नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। पृथ्वी राजमार्गसँगै जोडिएको व्यास 12 मा पर्ने भानु घाँसी स्मारक पार्क राजमार्ग विस्तार गर्ने क्रममा अस्तित्व नै मेटिने गरी भत्किने अवस्थामा। पछिल्लो समय बजारी जनैको आयात बढिरहेको बेला व्यास 2 दमौलीका गोपाल प्रसाद पन्त जनै संरक्षणमा जुट्दै विधिपूर्वक आफैले बनाएको जनै लगाउँदै आएको उनको भनाई। आठौं व्यास नगर साइनिङ स्टारको उपाधि सत्यवती माविकी साक्षी वाग्लेलाई, फर्स्ट रनरअप सत्यवतीकै सुश्रीना थापा र सेकेन्ड रनरअप गोरखकाली बोर्डिङ स्कुलकी दिलशा श्रेष्ठलाई। र म्याग्दे गाउँपालिकाले प्रि डिप्लोमा अन्तर्गत 18 महिने भेटनरी अध्ययन गर्ने चाहने एसईई उत्तीर्ण विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने। अब समाचार विस्तारमा। पृथ्वी राजमार्गसँगै जोडिएको व्यास नगरपालिका वडा नम्बर 12 मा पर्ने ऐतिहासिक भानु घाँसी स्मारक पार्क राजमार्ग विस्तार गर्ने क्रममा अस्तित्व नै मेटिने गरी भत्किने भएको छ। पार्कसँगै ऐतिहासिक घाँसी कुवाको अस्तित्व समेत सङ्कटमा पर्ने देखिएको छ। यस सम्बन्धी तनहुँ टेलिभिजनले तयार पारेको एक रिपोर्ट।
भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। राष्ट्रिय विभूति आदिकवि भानुभक्तको प्रेरणाको स्रोत घाँसीसँग भेट भएको स्थल व्यास नगरपालिका वडा नम्बर 12 पृथ्वी राजमार्गसँगै रहेको ऐतिहासिक भानु घाँसी स्मारक पार्क पृथ्वी राजमार्गको विस्तारको चपेटामा परी सङ्कटमा पर्ने भएको छ। पार्कसँगै रहेको घाँसी कुवा पनि भत्किने भएको छ। वर्षौंदेखि भानु घाँसी स्मारक पार्कको संरक्षक कर्मचारीका रूपमा रहेका स्थानीय प्रेमराज पन्त पृथ्वी राजमार्ग विस्तारको क्रममा सङ्कटमा पर्ने भएपछि स्थानीय सरकार लगायत अन्य निकायले यसको संरक्षणमा चासो दिनुपर्ने बताउँछन्।
यो ऐतिहासिक ठाउँ लौ त भने हाम्रो यो सबै अहिले हाम्रो यो विश्वले चिनेको घाँसी कुवा र भानुभक्तको एउटा जन्मस्थल ठाउँ सबैले चिनेको ठाउँ छ। अब यो बाटोको यो हाइवेको क्रममा यो घाँसी कुवा एकदम सङ्कट अवस्थामा परेको छ। यसको लागि बाटो पनि चाहियो अनि हाम्रो यो ठाउँ पनि चाहियो। ऐतिहासिक घाँसी कुवालाई हामी सबैले सबैको अभियानको हामी सबै लागेर यसलाई जसरी बचाउनु पर्छ। राजमार्ग बढाउने क्रममा घाँसी कुवा अलिकति सङ्कटमा परेको छ। यो तलमाथि कहाँ कहाँ सर्छ, कतापट्टि कुवा रहने हो, यो अहिलेको ठाउँबाट अलिकति तल केही तल जाने कुवा अलिक कुरो पनि यस्तो कुरो भएको छ। यसको लागि हाम्रो सबै ठुलाबडा हाम्रो अब अहरा व्यास नगरपालिका समितिबाट या टोलवासीबाट यसको लागि हाम्रो हाइवे बढे तापनि हाम्रो ऐतिहासिक ठाउँलाई हामीले राख्नुपर्छ, जोगाउनुपर्छ भन्ने मेरो यही कुराहरू।
व्यास नगरपालिका वडा नम्बर 11 निवासी लेखनाथ कैनी भानु घाँसी स्मारक पार्क संरक्षण समितिले यो एक ऐतिहासिक स्थलको संरक्षणमा जोड दिनुपर्ने बताए।
र यो भानु स्मारक पार्क जुन छ, रोड विस्तार गर्ने क्रममा यो चाहिँ विस्थापित हुने स्थितिमा छ। त्यसकारण यो एउटा ऐतिहासिक स्थल भएको हुनाले सम्पूर्ण चाहिने यहाँका छरछिमेकीहरू, भानु घाँसी स्मारक पार्कका समितिहरू लगायत र राजनैतिक दलहरू र सामाजिक कार्यकर्ताहरू सम्पूर्ण मिलेर यसको संरक्षण र सम्बन्धन गर्न नितान्त आवश्यक छ।
अर्का स्थानीय भोजराज पन्त बाटो विस्तारका क्रममा ऐतिहासिक स्थलको स्थानीय तथा राजनीतिक दलहरू समेतको सक्रियतामा यसको संरक्षण हुनुपर्ने बताउँछन्।
घाँसी कुवा पार्कभित्रको जुन व्यवस्था जुन थियो पुरानो, त्यो अहिले जुन यो बाटो विस्तार हुँदाखेरिमा हट्दै जाँदैछ। र यो हाम्रो पुरानो पुस्ताको जमानादेखि पुस्तादेखिको हाम्रो यो घाँसे कुवा हाम्रो परम्परा चलिआएको यो घाँसी कुवा र हामीहरूको यो व्यास नगरपालिका 11 नम्बरको वार्डको नजिक भएको हुनाले यसलाई राम्रोसँग संरक्षण गरी राम्रो व्यवस्थापन गर्न पर्ने कुरामा सबै हाम्रा के अरे ए तपाईँको राजनीतिक हाम्रो यहाँका जुन बासिन्दा सबै मिलेर जोड दिएर यसलाई चाहिँ राम्रो संरक्षण गर्न पर्यो।
निश्चय नै राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको प्रेरणाको स्रोत घाँसीसँग भेट भएको यो ऐतिहासिक भानु घाँसी स्मारक पार्क पृथ्वी राजमार्ग विस्तारको क्रममा भत्किने भएको छ। यसका साथै सँगै रहेको ऐतिहासिक घाँसी कुवाको समेत अस्तित्व सङ्कटमा पर्ने भएको छ। यो ऐतिहासिक पार्कलाई यसको ऐतिहासिक गरिमालाई जीवन्त राख्न यसैको आसपासमा भानु घाँसी स्मारक पार्क तथा ऐतिहासिक घाँसी कुवा पनि बनाउनु पर्ने देखिन्छ। शङ्करराज नहर्की, तनहुँ टेलिभिजन, व्यास नगरपालिका वडा नम्बर 12, घाँसी कुवा, तनहुँ।
पछिल्लो समय आफूले बनाएको जनै लगाउने प्रचलन हराउन लागेको समयमा तनहुँको दमौलीमा एक ज्येष्ठ नागरिकले भने आफ्नै हातबाट जनै बनाएर प्रयोग गर्दै आएका छन्। बाहिरबाट करोडौं मूल्यको जनै आयात भइरहेको समयमा व्यास 2 निवासी गोपाल प्रसाद पन्तले भने आफूले जनै बनाएर लगाउने गर्दै आएका हुन्। आफ्नो व्रतबन्ध भएपछि अहिलेसम्म आफैले बनाएर जनै लगाउन थालेको पन्तको भनाइ छ। 7 वर्षमा व्रतबन्ध गरेको र अहिलेसम्म आफैले बनाएर वैदिक जनै लगाउन थालेको 70 वर्षभन्दा बढी समय भएको पन्तको दावी छ। बाहिरको जनैभन्दा आफैले नियमअनुसार विधिपूर्वक जनै बनाउने गरेको पन्त बताउँछन्।
अब बुढा भएको हुनाले मैले आफूले बनाएर मेरो चित्त बुझेन है। काशी एउटी चाहिँ आउँछ भन्छन्, हिन्दूको धर्म नष्ट गर्नु भएन भनेर म आफैले जानेको आफैले बनाएँ र बसिराखेको छु। मैले अर्काले बनाएको चाहिँ लाएन बा। अब शिखा मुद्दुदिनी र चाहिँ दुमामर दिन बाँकी बालाधरी ललाटेचा ध्रुवौ राक्षस सासिनी राक्षसीय जनै लाएर आफैलाई घट्न पर्छ भने त त्यो कुरो छैन भनेर चाहिँ अन्तखेरि मैले आफूले मन्त्र जानेको हुनाले म आफूले बनाउने। पराशरको सन्तानमा म पराशरे मूलपुर्ख सत्यवती सतौ पुत्र व्यास गुरु नभगवती। हेर यो कसैको मुखले आउँदैन। शुक्ला यमुना सिम्बिका बदरी सत्यवती बेलवासाय तार नदी सूर्यकुण्डलाई पराशराय शरीरन्तराय चतुर्बाहु नारायणाय गुरुभ्यो। नारायणको सन्तान भएको हुनाले म आफूले बनाएर लगाएको हो। ल यहाँभन्दा मेरो भन्न पर्ने कुरो।
जनै पूर्णिमा आउन 1-2 हप्ता अघिबाट जनै बनाउन सुरु गर्ने र विधिपूर्वक बनाएको जनै लगाउने गरेको उनको भनाइ छ। जनैमा विधि अनुसार शिखा पार्ने, वैदिक रूपमा जनै बनाउने पन्थ बताउँछन्।
7 वर्षमा व्रतबन्ध गरेँ। व्रतबन्ध गरेपछि चाहिँ यसको सुरु भयो मेरो लाउने। त्यहाँदेखि बनाएको अहिले 77 78 79 वर्ष भयो बाबु। 79 वर्षसम्म बनाउँदैछु।
जनै पूर्णिमामा आफ्नो परिवारलाई पुग्ने गरी 60वटा जनै निर्माण गर्ने तयारी भएको उनले बताए। हिन्दूहरूले बायाँ काँधबाट छड्के पारी दायाँ हातमुनि खोकिलासम्म पहिरिने सेतो सुतीको धागोबाट बनेको पवित्र धार्मिक डोरीलाई जनै वा यज्ञोपवीत भनिन्छ। खास गरी हिन्दूका 16 संस्कार मध्ये एक उपनयन वा व्रतबन्ध गर्दा वैदिक मन्त्रका साथ गुरुले जनै पहिराइदिने प्रचलन रहेको छ। आठौं व्यास नगर साइनिङ स्टारको उपाधि सत्यवती माविकी साक्षी वाग्लेले जितेकी छिन्। शनिबार भएको फाइनलमा 21 प्रतिस्पर्धीलाई पछि पार्दै वाग्लेले उपाधि जितेकी हुन्। प्रतियोगितामा सत्यवतीकै सुश्रीना थापा फर्स्ट रनरअप र गोरखकाली बोर्डिङ स्कुलकी दिलशा श्रेष्ठ सेकेन्ड रनरअप घोषित भइन्। उपाधिसँगै विजेता वाग्लेले नगद 25,000, फर्स्ट रनरअप थापाले 15,000 र सेकेन्ड रनरअप श्रेष्ठले 10,000 प्राप्त गरेकी छन्। विजेतालाई कार्यक्रमका प्रमुख अतिथि व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले पुरस्कार वितरण गरेका थिए।
असार 10 र 11 गतेको अडिसन पश्चात छनौट भएका विद्यार्थीहरूलाई विभिन्न विधामा तालिम दिएर फाइनलमा प्रतिस्पर्धा गराइएको जेसीआई व्यासनगरका अध्यक्ष कृष्ण सुनारले जानकारी दिए। नगरभित्रका 10 वर्षदेखि 14 वर्ष उमेर समूहका बालबालिकाहरूको प्रतिभा प्रस्फुटनका लागि जेसीआई व्यासनगरले साइनिङ स्टार आयोजना गर्दै आएको छ। म्याग्दे गाउँपालिकाले भेटनरी अध्ययन गर्ने विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने भएको छ। प्री डिप्लोमा अन्तर्गत 18 महिने भेटनरी अध्ययन गर्न चाहने एसईई उत्तीर्ण विद्यार्थीलाई गाउँपालिकाले छात्रवृत्ति दिन लागेको हो। म्याग्दे गाउँपालिका 3 स्थित जनगणपति माविमा सञ्चालनमा रहेको 18 महिने भेटनरी कोर्स अध्ययन गर्न चाहने गाउँपालिकाभित्रका एसईई उत्तीर्ण तथा तोकिएको योग्यता भएका विद्यार्थीलाई सो कोर्स अध्ययन अन्तर्गत लाग्ने शुल्कको 50% वा सोभन्दा बढी छात्रवृत्ति रकम प्रदान गरिने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले जानकारी दिए। रोट्र्याक्ट क्लब अफ दमौलीले शनिबार एक कार्यक्रमको आयोजना गरी दमौलीका विभिन्न अस्पतालमा कार्यरत डाक्टर लगायत स्वास्थ्य कर्मीलाई धन्यवाद ज्ञापन गरेको छ। क्लबले thank you doctor विषय कार्यक्रमको आयोजना गरी दमौलीमा सञ्चालित 6वटा अस्पतालमा कार्यरत डाक्टरहरूलाई धन्यवाद व्यक्त गरेको क्लबका अध्यक्ष विशाल श्रेष्ठले जानकारी दिए। स्वास्थ्य कर्मीले आफ्नो व्यक्तिगत जीवनको प्रवाह नगरी जस्तोसुकै विषम परिस्थितिमा पनि बिरामीको सेवामा खटिने गरेको भन्दै क्लबले उनीहरूको सम्मान र प्रोत्साहन गर्न कार्यक्रम गरेको श्रेष्ठले बताए। त्यस क्रममा दमौली अस्पताल, Samadhan city general, national Apollo, Vyasnagar र रत्नहरी अस्पतालमै पुगी स्वास्थ्य कर्मीहरूसँग केक काटेर खुसियाली आदान प्रदान गरिएको थियो। साथै आफ्नो व्यस्त कार्य र पेसाबाट केही समय मनोरञ्जन लिन हरेक अस्पतालका डाक्टरहरूलाई 3 वटाका दरले 18वटा फिल्म हेर्ने टिकट समेत प्रदान गरिएको कार्यक्रम संयोजक सुमन ओझाले जानकारी दिए। सो अवसरमा स्वास्थ्य कर्मीलाई धन्यवाद ज्ञापन र प्रोत्साहन गरी लेखिएका विभिन्न कोटेसनयुक्त पत्र पनि प्रदान गरिएको थियो। कोरोना महामारीको बेलामा सबै स्वास्थ्य कर्मीहरूले नागरिकको जीवन रक्षाका लागि महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै क्लबका तर्फबाट उनीहरूको मनोबल बढाउन र खुसी बाँड्न उक्त कार्यक्रम गरिएको ओझाले बताए। सोही अवसरमा रत्नहरी अस्पतालका डाक्टर रामकुमार श्रेष्ठ, समाधान अस्पतालका रामचन्द्र ठकुरी, दमौली अस्पतालका दिवस ढकाल, सिटी जनरलका किरण सोती लगायतका डाक्टरहरूले यस्ता खालका कार्यक्रमले डाक्टर बिरामी बीचको सम्बन्ध झन विश्वसनीय बनाउने मद्दत पुग्ने बताएका थिए। स्वास्थ्य कर्मीहरूले ज्यान जोखिममा राखेर फ्रन्ट लाइनमा बसेर काम गरे पनि राज्यबाट समेत प्रोत्साहन नभएको बताउँदै उनीहरूले रोटर्याक्ट क्लबको सानो प्रयासले ठूलो हौसला र प्रोत्साहन मिलेको बताएका थिए। उक्त कार्यक्रम संसारभरका रोटर्याक्ट क्लबको सक्रियतामा विश्वव्यापी रूपमा सञ्चालन भइरहेको छ। व्यास नगरपालिका 1 गल्लुबेसी निवासी चक्रबहादुर अधिकारी तथा श्रीमती मनुजा अधिकारीबाट भानु 13 ठुलोढुङ्गा स्थित अरनिको माविमा अध्ययन गर्ने एक छात्र र एक छात्रालाई जेहेन्दार छात्रवृत्ति प्रदान गर्न 51,151 रुपियाँको चेक हस्तान्तरण गरेका छन्। अरनिको माविका पूर्व प्रधानाध्यापक समेत रहेका अधिकारी स्वर्गीय माता पिताको स्मृतिमा सन्त बहादुर मधुमाया अधिकारी जेहेन्दार छात्रवृत्ति स्थापना गरी त्यसको ब्याजबाट प्राप्त हुने रकमबाट उक्त विद्यालयको कक्षा 10 को एसईई परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने छात्र छात्रा गरी दुईजनालाई विद्यालयको वार्षिक उत्सव समारोहमा उक्त छात्रवृत्ति प्रदान गरिने कुरा विद्यालयले जनाएको छ। आफूले अध्यापनको अवधिमा देखेको विद्यार्थीको समस्यालाई अनुभव गरी उक्त कार्यको थालनी गरेको छात्रवृत्ति कोषका संस्थापक अधिकारीले बताए। यसैगरी अधिकारी दम्पतिले आफ्ना स्वर्गीय सासू ससुरा प्रताप सिंह थापा र मैया थापाको स्मृतिमा भानु 13 स्थित जनसहयोगी माविका जेहेन्दा छात्र छात्रा गरी दुईजनाका लागि पनि प्रताप सिंह मैया देवी थापा जेहेन्दार छात्रवृत्ति कोष गत पुसमा स्थापना गरिसकेका छन्। उक्त कोषको मूलधन पनि 51,151 रहेको छ। छात्रवृत्ति स्थापनाको केही वर्षपछि यसको प्रभावकारिता र उपयुक्तता आदिको मूल्याङ्कनपछि कोषको मूलधन वृद्धि गरिने अधिकारीले बताए।
त्यस्तै अधिकारीले यसअघि शिक्षण गरेको जलदेवी माविका 3 जना छात्र छात्राहरूलाई पाठ्यपुस्तक, शैक्षिक सामग्री लगायतका अन्य अत्यावश्यक सामग्रीको व्यवस्था समेत मिलाएको बताए। यिनै विविध जानकारीको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। पृथ्वी राजमार्गसँगै जोडिएको व्यास 12 मा पर्ने भानु घाँसी स्मारक पार्क राजमार्ग विस्तार गर्ने क्रममा अस्तित्व नै मेटिने गरी भत्किने अवस्थामा। पछिल्लो समय बजारी जनैको आयात बढिरहेको बेला व्यास 2 दमौलीका गोपाल प्रसाद पन्त जनै संरक्षणमा जुट्दै विधिपूर्वक आफैले बनाएको जनै लगाउँदै आएको उनको भनाई। आठौँ व्यास नगर साइनिङ स्टारको उपाधि सत्यवती माविकी साक्षी वाग्लेलाई, फर्स्ट रनरअप सत्यवतीकै सुश्रीना थापा र सेकेन्ड रनरअप गोरखकाली बोर्डिङ स्कुलकी दिलशा श्रेष्ठलाई। र म्याग्दे गाउँपालिकाले प्रि डिप्लोमा अन्तर्गत 18 महिने भेटनरी अध्ययन गर्ने चाहने एसईई उत्तीर्ण विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने। हवस् त, गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।